हामी चाहिँ यहाँ अकबरेको दर्शन गर्न आइएको छ। अकबरे फलेर राम्रो फलेर रहेछ। ल टाइममै फलेको छन् र दाना पनि एकदम राम्रो छ। यो चाहिँ हाम्रो भागिरथीमा रहेछ, तर पानीले गर्दामा धेरै पहेँलिएछन्। अकबरे धेरै नै राम्रा छन्, आउने रहेछन्, धेरै नै रहेछ। अब हेर्दै जाउँ कति लाउनु भएको। ठाडो ड्याङ बनाएर मल्चिङ गरेर एउटा प्लास्टिकमा दुईवटा दरले राखेर ल हेर्नु त कति राम्रो फलेको। ल यो चाहिँ राम्रो, धेरै राम्रो फलेको। ल हेर्नु, ठुला ठुला दाना पनि राम्रा छन्। ल हेर्नु त राम्रा छन् दाना, दाना चाहिँ राम्रा छन्, तर पानी परेर गर्दा अलिकति वेट लिन नसकेको। र यो यस्तो चाहिँ यो पहेँलिएको चाहिँ जुन पहेँलिएको देखिएको छ नि, यो चाहिँ झर्छ, छिट्टो झर्छ, त्यति राम्रो हुँदैन। यो बेलामा चाहिँ राम्रो रहेछ। ल र यो टाइममै फलेको हुनाले राम्रो देखियो। अनि यतापट्टि पनि ड्याङ बनाएरै मल्चिङ गरेर लगाउनु भएको। अब यो चाहिँ फुल खेलेको छ, अलि पछि फल्छ। यतापट्टि चाहिँ अलि साना साना बिरुवा छन्, सबै मल्चिङ गरेर लगाउनु भएको। यो चाहिँ भागिरथीमा हो है, भागिरथीमा एकदम ज्वलन्त उदाहरण कृषकहरूलाई यत्तिको चाहिँ हुनुपर्छ। बुटोहरू चाहिँ सबै प्राय निरोगी नै छन्, प्राय निरोगी राम्रो छ, एकदम राम्रो छ। अब हेर्दै जाउँ कतिको हुन्छ। ल यहाँ पनि टिप्ने बेला भइसकेको रहेछन्। सबै राम्रो रहेछ। ल आउँछ, धेरै नै राम्रो आउँछ। यसको भाउ दर रेट पनि अहिले यति बेला चाहिँ ठिक ठिकै छ, अलि पछि गएपछि चाहिँ घट्छ यो, अहिले चाहिँ ठिक ठिकै छ। कति 250 जति छ भने जस्तो लाग्थ्यो। साथीहरू यो तल्लो घरमा पनि निकै राम्रो फलेको छ। अब तल्लो घरमा चाहिँ कुना कुनै हेर्दै जाउँ न त कतिको बाक्लो राम्रो छ। यो गाउँमा कृषकहरूले यति गर्नु भनेको धेरै ठुलो प्रगति गर्नु, एकदम राम्रो प्रगति गर्नु। ल हेर्नु त कति फलेको छन्। आम्मे एन्टी लाइट परेर ल निकै राम्रो। ल हेर्नु त, त्यहाँ जुम गरेर देखाउँछु है मैले। ल हेर्नु त त्यो बुटोमा आम्मामा कस्तो फलेछन्, निकै राम्रो छ। अनि निनो माथि टुप्पो चाहिँ काट्नु भएको रहेछ, निकै राम्रो प्रगति छ। ल चाहिने जति बजार व्यवस्थापन गर्न सकिन्छ। यतिको फलियो भने चाहिँ निकै राम्रो हुन्छ। हामी चाहिँ यता छेउछेउबाट हेर्दै हिँडौँ। उताबाट चाहिँ आएको भए चाहिँ एन्टी लाइट पर्थेन, अहिले चाहिँ एन्टी लाइट परेको छ। तर धेरै उसमा मात्रामा नलागे पनि, थोरै मात्रामा लगाए पनि लगा जति चाहिँ सबै राम्रो, कुनै पनि ठाउँ खाली छैन, नराम्रो छैन, सबै बिरुवा राम्रा छन्। गर्ने चाहिँ यसरी मल्चिङ लाउने, दुईवटा सिधा सिधा दुईवटा बिरुवा रोप्ने, अनि यसरी डोरीले बाँध्ने। पाकेको हेर्नु त कस्तो दामी छ, फल कति राम्रो छ, कत्रो कत्रो दाना छ। ल एउटा दुईवटा तिनवटा चारवटा गरामा चाहिँ लगाउनु भएको रहेछ। फलेर चाहिँ बजार व्यवस्थापन गर्ने टाइम भएर रहेछ। अब यसलाई चाहिँ कन्ट्याक्ट गरेर बजारतिर चाहिँ यसो पठाउनु पर्यो। निकै राम्रो छ। अनि अवलोकन गर्ने यहाँको मल्चिङ नगरी नहुने रहेछ भन्ने कुरो प्रष्ट भयो।
अति नै फलेका छन्। भाउदर रेट पनि निकै राम्रो पाउनु पर्ने हो। ल हेरौँ त, आमै कति फलेको, दामी छ, एकदम राम्रो फलेको छ। अझै फल्छ यो एक छिमल, यो छिमल टिपिसकेपछि फेरि अझै फल्छ। ल ठिक छ। सङ्ग्रामा अकबरे यस्तो रह्यो, सब अकबरे बारी।